रिटर्नी सेन्टर प्रथम वाइसिएल देबघाट महिला फुटबल प्रतियोगिता तनहुँमा हुने भएको छ। यो प्रतियोगिता यङ कम्युनिस्ट लिङ्ग वाइसिएल देबघाट तनहुँको आयोजनामा हुन लागेको हो। आज साउन 25 गते वाइसिएल नेपाल देवघाटका कार्यवाहक अध्यक्ष उमेश आलेको अध्यक्षतामा पत्रकार सम्मेलन गरी सो कुरा जानकारी गराइएको छ।
गेम भनेको एकदमै ठुलो गेम हो। यो त एकदम यो वाइसिएललाई चाहिँ एकदमै धन्यवाद दिनुपर्छ, किनभने यत्रो गेम चितवनमा नि कमै हुन्छ, 1 लाख महिलाहरूको पनि पुरुषहरूको पनि हुन्छ, महिलाहरूको चाहिँ एकदमै कमै हुन्छ।
आजको कार्यक्रममा प्रमुख अतिथि देवघाट गाउँपालिका उपाध्यक्ष भुवन सिंह गुरुङ, विशिष्ट अतिथि वडा नम्बर 5 का अध्यक्ष पूर्णबहादुर कुँवर, अन्य अतिथिहरूमा देवघाट युवा तथा खेलकुद समितिका अध्यक्ष अमरबहादुर फेवाली, रिटर्नी सेन्टर नेपाल केन्द्रीय सदस्य दुर्गालाल गुरुङ, वाइसिएल केन्द्रीय सदस्य तनहुँ इन्चार्ज योगेन्द्र गुरुङ, इलाका प्रहरी कार्यालय देवघाट इन्चार्ज शिव थापा, देवघाट वडा नम्बर 5 खेलकुद समितिका अध्यक्ष टीका राणा, अखिल नेपाल महिला सङ्घ क्रान्तिकारी देवघाट अध्यक्ष सुशीला नेपाल, वाइसिएल गण्डकी प्रदेश सदस्य सुषमा गुरुङ, नमस्ते देवघाट गार्डन रिसोर्टका सञ्चालक राजन खराल, वाइसिएल जिल्ला सदस्य शरण तामाङ, स्थानीय पत्रकारहरू लगायतका सङ्गठनका अन्य पदाधिकारीहरू एवं शुभचिन्तकहरूको कार्यक्रममा बाक्लो
यत्रो अवसर पनि हो नि त देवघाटको महिला खेलाडीहरूलाई। त्यही भएर चाहिँ सकेसम्म महिला खेलाडीहरूले पनि हाम्रो देवघाटको, किनभने पक्कै नेसनल नै जिल्ला प्रदेशको खेलाडी त आउँछै आउँछ कि 1 लाखको गेम भएपछि होइन, कमसेकम उनीहरूसँग फेस गर्दाखेरि उनीहरूसँग अनुभव लिन्छ नि त हाम्रो खेलाडीहरूले। त्यही भएर सकेसम्म खेलकुद समितिका अध्यक्षले पनि होइन भने एक टिम चाहिँ जसरी भए पनि देवघाटको भयो भने एकदमै राम्रो हुन्छ, एकदमै राम्रो हुन्छ, एकदमै यो अवसर हो कि यत्रो गेम मेरो विचारमा महिलाहरूको चाहिँ एकदमै कमै हुन्छ कि 1 लाख भनेको ठुलो राशिको चाहिँ भनेको, त्यही भएर यो एकदमै राम्रो गर्नुभएको छ होइन। यो यङ कम्युनिस्टले चाहिँ होइन भइरहेछ। दोस्रो चाहिँ हुन्छ कि हुँदैन यो रिटेनिङ सेन्टर प्रथम के छ तपाईँहरूको योजना? सबैले कार्यक्रम गर्छ, प्रथमै प्रथम भइरहेछ कि दोस्रो चाहिँ कता जाँदो रहेछ तपाईँहरूको योजना कस्तो छ? दोस्रो चाहिँ गर्ने योजना छ कि छैन?
हामीले खास गर्न त दोस्रै गर्न पर्ने हो होइन।
उपस्थिति रहेको थियो। रिटर्नी सेन्टर प्रथम वाइसिएल देबघाट महिला फुटबल प्रतियोगिताको आयोजना आगामी भदौ 1 गतेदेखि भदौ 8 गतेसम्म सञ्चालन हुने जानकारी पत्रकार सम्मेलन मार्फत प्राप्त भएको छ।
अनि महिला फुटबल चाहिँ पहिला देवघाटमा भएको मेरो विचारमा युवा जागरण केही समिति थियो होइन, थियो उहाँले गर्नुभएको रहेछ।
कार्यक्रमको सहजीकरण सुषमा गुरुङले गरेकी थिइन्।
अनि हामीले त्यसलाई फेरि कन्टिन्यू देवघाट जस्तो कस्तो निरन्तरतै हो पक्कै पनि हुन्छ, तर फुटबललाई महिलै फुटबल भन्छ नि, त्यो हामीले नै वाइसिएल नेपाल देवघाटले नै गर्छ क्या। त्यो भएको भएर अब हामीलाई चाहिँ एउटा देवघाटबाट एक टिम मात्रै भइदियो भने पनि हाम्रो गौरवको कुरा पनि रहन्थ्यो होइन, देवघाटको पनि नेतृत्व छ भन्ने कुरा रहन्थ्यो। त्यसको लागि चाहिँ सम्पूर्णले अब आफ्नो तौरबाट चाहिँ साथ सहयोग गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो अब
राजेन्द्र चाहिँ के अरे
वाइसिएल दोस्रो कप चाहिँ अवश्य हुनेछ।
के अरे जस्तै अब देवघाट गाउँपालिकाको उपाध्यक्षज्यू पनि यहाँ हामीसँग उपस्थित हुनुहुन्छ। जस्तै पहिला पनि कार्यक्रम भएको थियो, महिला फुटबल प्रतियोगिता चाहिँ पहिला पनि संस्थाले कार्यक्रम गर्नु भएको थियो। यसपालि चाहिँ अब यङ कम्युनिस्ट लिग वाइसीले चाहिँ कार्यक्रम गरेको छ र स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने नारा युज भएको छ, प्रयोगमा भएको छ। भनेपछि यसमा चाहिँ तपाईँको चाहिँ जस्तै अब खेलकुद कार्यक्रम चाहिँ पटक पटक चाहिँ भइरहेको छ, तर यसलाई चाहिँ गाउँपालिकाले चाहिँ विशेष चाहिँ खेलाडी साथीहरूलाई चाहिँ प्रोत्साहनको लागि चाहिँ गाउँपालिकाले चाहिँ कुन तरिकाले चाहिँ हेरिरहेको छ अहिलेसम्म चाहिँ तपाईँहरूको अवस्थामा चाहिँ?
यस्तो छ, अहिले गाउँपालिकासँग अहिले वाइसिएल नेपालले चाहिँ एउटा प्रपोजल र सुरक्षाको लागि र स्वास्थ्यको लागि मात्रै निवेदन गरेको छ र कुनै पनि आर्थिक सहयोग गाउँपालिकासँग चाहिँ आशा गरेको छैन र उहाँहरूले आर्थिक रूपमा चाहिँ हामीलाई सहयोग गर्नुपर्छ भन्ने कुरा पनि उहाँहरूको छैन र उहाँहरू आफै आत्मनिर्भरताका साथ चाहिँ उहाँहरूले चाहिँ खेल खेलाउने भन्ने कुरा चाहिँ छ। त्यो भएको कारणले गाउँपालिकाले एउटा शान्ति सुरक्षाको लागि र स्वास्थ्यको लागि सहयोग गर्छ र यो पहिला भएको महिला फुटबल पनि भएको थियो, पुरुष गेम पनि भएकै थियो। पहिला पार्टीको तर्फबाट पनि एकपल्ट चाहिँ भएको थियो गेम भन्ने तपाईँको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट एउटा 50,000को प्रथम पुरस्कार 50,000को चाहिँ पुरस्कार दिएको भएको थियो र अहिले चाहिँ जुन साग सङ्गठनले चाहिँ गरेको भएको
रहेको छ है। आजको दिनसम्म चाहिँ हामीसँग 10 टिम चाहिँ इन्ट्री भइसकेको छ, अरू बाँकी जाने कोसिस गरिरहेको छ। र देवघाटबाट चाहिँ हाम्रो एउटा टिम पनि अहिलेसम्मको हेर्ने हो भने देवघाटबाट चाहिँ एउटा टिम पनि
आएन र अहिले चाहिँ हामीले के गरेको छौँ भने एउटा ठाउँमा डिपिआर गरेर लगभग हामी 70 रोपनीको हाराहारीमा जग्गा निकाल्दैछौँ सार्वजनिक जग्गा र त्यही ठाउँमा खेलकुद मैदान बनाउँदैछौँ। लगभग हामीले 16 लाख रुपियाँ चाहिँ अहिलेको सालमै लगानी गरिसकेको छ र फेरि पनि अहिले 10 लाख रुपियाँ चाहिँ हामीले यो 82-83को चाहिँ के अरे आर्थिक वर्ष 82-83मा चाहिँ 10 लाख रुपियाँ बजेट विनियोजन गरेको छ र यदि त्यो काम मङ्सिरसम्म चाहिँ खेलकुद समितिले त्यो कामलाई चाहिँ गरिसक्ने र यदि त्यो बेलामा पनि त्यो बजेटले पुगेन भने फेरि हामी प्रदेशसँग र फेरि पनि गाउँपालिकाले
उपलब्ध गराइदिनु भयो भने हामीले यो टिमलाई चाहिने चाहिँ हाम्रो तयारी त्यो रहेको छ। तपाईँहरूकै साथ समर्थन र सद्भावसहित यस कार्यक्रमलाई सफल बनाउनेछौँ र आगामी।